2083 साल भाद्र 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले मिथुन राशिका व्यक्तिहरूका लागि अब आउने दिन भाद्र महिनाभरिमा के कस्तो रहेको छ समग्रमा म सर्टकटमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई एकदमै सक्दो सेयर गरिदिनु होला। मिथुन राशिका व्यक्तिहरूका लागि सूर्यको गोचर तपाईको तेस्रो भावमा हुनेछ भाद्र 1 गतेबाट। त्यसले आँट, जोश, बल, पराक्रम र आत्मविश्वासको यात्राको योगहरू, ट्राभलको योगहरू, कामको परिवर्तनको योगहरू र नयाँ हिम्मतको सुरुवात भई रोकिएका योजनाहरू अगाडि बढ्नेछन् भने अनुकूल समयको निर्माण हुनेछ। क्षमताभन्दा पहिले बलियो भाग्य देखिएको छ तपाईको लागि र आफ्ना विचारहरू स्पष्ट रूपमा राख्न सक्ने, व्यक्त गर्न सक्ने सम्भावनाको स्थितिहरू दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, धर्म कर्म आदि विशेष र प्राप्त हुन सक्ने देखिन्छन्। बोल्ने शैली तपाईको लागि अत्यन्त प्रभावशाली र तपाईको वाणी र बोलीले सबै प्रभावित हुनेछन्। यसैगरी आफ्नो कुनै पनि प्रस्तुति क्षेत्रहरू अत्यन्त सुधार हुनेछन्। सञ्चार सिप र कारण नयाँ अवसरहरूको प्राप्ति हुनेछ। लेखन तथा सिर्जनात्मक कार्यमा तपाईलाई सफलता मिल्नेछ भने पत्रपत्रिका, मिडिया क्षेत्रहरूमा राम्रो उपलब्धि प्राप्ति हुनेछ। सामाजिक सञ्चार र लोकप्रियता बढेर जानेछ भने सामग्री निर्माण र कन्टेन्ट क्रिएटरका लागि, युट्युब सोसल मिडियाका लागि विशेष लाभ प्राप्ति भई मार्केटिङ विज्ञापन क्षेत्रहरूमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। मिथुन राशिका बिक्रीले सेल तथा सम्बन्धित मार्केट तपाईको लागि राम्रो प्रगति हुनेछ। शिक्षक तथा परीक्षक तपाईको वाक्यहरूको सम्मान बढेर जानेछ। जनसम्पर्क र पब्लिक रिलेसनका लागि तपाईको लागि निकै महत्त्वपूर्णको योगहरू मिथुन राशिलाई बसेको छ। यसैगरी बहस र भाषण प्रस्तुतिमा तपाईको उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुनेछ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षाको तयारी गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि, विद्यार्थीहरूका लागि एकाग्रता र स्मरण शक्तिको वृद्धि हुनेछ भने भाषा, साहित्य, पत्रपत्रिका अध्ययन, लेखनहरूका गर्नेहरूका लागि विशेष लाभ प्राप्ति, परियोजना अनुसन्धान कार्य समयमा पूरा गर्न सक्ने सम्भावनाको योग र छोटो दूरी लामो दूरीको यात्रा विशेष गरेर भइराख्नेछन्। यसैगरी व्यापार र व्यवसायका क्षेत्रबाट भ्रमण गर्ने अवसरहरूको प्राप्ति भई दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार हुने र भाइ बहिनीबाट साथ सहयोगहरूको प्राप्ति, छिमेकीसँगको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण र राम्रो रहन सक्ने देखिन्छ भने सामाजिक दायरामा विस्तार अगाडि बढ्न सक्नुहुनेछ। नयाँ साथीहरू र उपयोगी सत्कर्म र भाग्यको साथ आत्मनिर्भर बलियो भएर सोच विचार परिवर्तन हुनेछन्। करियरमा नयाँ जिम्मेवारीहरूको प्राप्ति हुनेछ। वरिष्ठ अधिकारीहरूबाट साथ सहयोग र प्रशंसा प्राप्ति हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा अत्याधिक उन्नति र प्रगति हुन सक्ने योगहरू, नयाँ अवसरहरू प्राप्ति र साझेदार काममा भेटिन सक्ने योग छन्। आर्थिक रूपमा अतिरिक्त आम्दानीको स्रोतहरू खुल्ला हुनेछ। सानो लगानीबाट राम्रो प्रतिफल, परिणाम र खर्च नियन्त्रण गर्ने क्षमताको वृद्धि हुनेछ। प्रेम सम्बन्धमा खुल्ला संवाद र बलियो बलियो भन्दा नि सम्बन्ध बलियो रहेको छ। अभावितहरूका लागि नयाँ सम्बन्धको सुरु हुन सक्छ। विवाहित जीवनहरूमा समझदारी बढेर जानेछ। स्वास्थ्य, ऊर्जा र स्फूर्ति बढ्नेछ। नियमित रूपमा व्यायाम, योग, ध्यान, मेडिटेसनले अझै तपाईको स्वास्थ्य जीवन राम्रो बन्नेछ। जस्तै काँध, घाँटी, हात, साससँग सम्बन्धित समस्या जति पनि छन् त्यसमा ध्यान दिनु उचित हुनेछ भने मानसिक रूपमा सकारात्मक सोचका विकास हुनेछन्। आत्मविश्वास र चुनौतीपूर्णता क्षेत्रबाट सजग रहेर अगाडि बढ्नुहोला। अत्यधिक आत्मविश्वास र अहङ्कार परिवर्तन हुन नदिनुहोला, यसमा ख्याल गर्नुहोला। दैनिक योजना बनाएर काम गर्दा उल्लेखनीय प्राप्ति हुनेछन्। हरेक दिन 108 पटक गायत्री मन्त्र जप गर्दा मिथुन राशिका व्यक्तिहरूलाई निकै शुभ फलको प्राप्ति हुनेछ। आइतबारको दिनमा सूर्यनारायणलाई अर्घ चढाउनु सकारात्मक ऊर्जा र वृद्धि हुनेछ भने समग्रमा सिंह राशिमा सूर्यको प्रवेशले मिथुन राशिका व्यक्तिलाई सास, सञ्चार क्षमता, कला, सङ्गीत, modelling, online, offline, digital market, career, शिक्षा, लेखन र व्यापारका क्षेत्रहरू, सामाजिक प्रतिष्ठा, व्यक्तिगत जीवन र विकासका दृष्टिले अत्यन्तै फलदायक बनेर निरन्तर तपाईँको प्रयास र अनुशासन र सकारात्मक सोचले नै यस अवधिलाई परिवर्तन गर्न सक्ने सम्भावनाको योगहरू रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। म अर्को भिडियोमा तपाईहरूसँग उपस्थित हुनेछु।